nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपाल दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दर्जियो। प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार कायम गर्ने। माओवादीले बढी लडाकु देखेर संस्थागत भ्रष्टाचार गरेको कांग्रेस सभापतिको आरोप शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपाल दक्षिण एसियाकै बढी भ्रष्टाचार, भ्रष्टाचार विरुद्धका कानून फितलो ट्रान्सपरेन्सी शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाल दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सन् 2004 देखि हरेक वर्ष सार्वजनिक गर्दै आएको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआईमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकका रूपमा सूचीकृत हुँदै आएको छ। एसियाली राष्ट्रमध्ये अफगानिस्तान र म्यानमार भ्रष्टाचार हुने देशमा नेपालभन्दा अगाडि छन्। सन् 2011मा नेपालले 2.2 अङ्क प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा स्थिर हो। तर संख्यात्मक रूपमा भ्रष्टाचारमा नेपाल धेरै मुलुकलाई पछि पारेको छ। सन् 2010मा 178 देशमध्ये नेपाल 146औं स्थानमा थियो भने सन् 2011मा 183 मुलुकमध्ये 154औं स्थानमा उक्लिएको छ। सोही पत्रिकाले मर्स्याङ्दी आयोजना बन्द हुने, सोमबारदेखि दैनिक 6 घण्टा लोड सेडिङ, पर्यटन मन्त्रालय र मन्त्री परिषद बीच क्यासिनो सञ्चालन सम्बन्धमा जुहारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डमी लडाकुलाई 1 अर्ब 18 करोड अनमिन तथ्याङ्कका 3 जना लडाकु फर्जी शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत नेकपा माओवादीले नक्कली भरपाई र लडाकु उपस्थिति गराई 5 वर्षमा राज्यबाट झण्डै 1 अर्ब 18 करोड रुपियाँ लिएको खुलेको छ। लडाकु वर्गीकरण सकिँदा झण्डै 2600 लडाकु अनुपस्थित भएपछि यो सार्वजनिक भएको हो। सचिवालयका अनुसार कतिपयले दोहोरो इन्ट्री गरेकाले त्यो हटाउँदा पुनर्वर्गीकरणमा अनुपस्थित लडाकु 3000 पुग्नेछन्। राज्यले हालसम्म झण्डै 8 अर्ब रुपियाँ माओवादी लडाकुका नाममा खर्च गरिसकेको छ। सोही पत्रिकाले बिना टेन्डर 55 करोडको दुध बिस्कुट किन्दै सेना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकु बढी देखाएर संस्थागत भ्रष्टाचार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैलाई झुक्क्याएर लडाकु संख्या बढी देखाएको र त्यसैको आडमा संस्थागत भ्रष्टाचार गरेको भन्दै कांग्रेसले गम्भीर आपत्ति जनाएको छ। कांग्रेस सभापति सुशील कोइरालाले आफ्नो निवासमा बिहिबार बिहान आएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पुनः वर्गीकरणका क्रममा लडाकुको कुल संख्याभन्दा किन 3000 कम देखिएको हो भन्ने प्रश्न गर्दै आपत्ति जनाएका हुन्। जनतासँग प्रधानमन्त्री कार्यक्रम अब सुशासन र समृद्धिको बाटोमा लाग्छु प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शान्ति र संविधान तार्किक निष्कर्षमा पुग्न लागेकाले आफू सुशासन र आर्थिक समृद्धिको बाटोमा अग्रसर हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार राति रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण हुने जनतासँग प्रधानमन्त्री कार्यक्रममा जनताका प्रश्नको उत्तर दिँदै उहाँले सो विषयमा प्रश्न पार्नु भएको हो। कार्यक्रममा प्रधानमन्त्री भट्टराईले सुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न नसकेका जनगुनासोको सटिक जवाब दिँदै भन्नुभयो, शान्ति प्रक्रिया पछाडि नफर्किने गरी अगाडि बढेको छ। शान्ति हुन्छ हुन्छ, संविधान सभाको समय 6 महिना थपिएकाले अब सुशासन र आर्थिक विकासमा ध्यान दिन्छु। बर्ड फ्लूको त्रासले विद्यालय बन्द शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन भक्तपुरले मनोहरा क्षेत्रमा बर्ड फ्लू भेटिएपछि संक्रमणको आशंकामा 4 दिन प्याप्सन अन्तर्गतका विद्यालय बन्द गर्ने भएको छ। बैठक पश्चात प्याप्सनले विज्ञप्ति जारी गर्दै आज शुक्रबारदेखि 19 गते सोमबारसम्म भक्तपुरको लोकन्थली, कौशलटार र गट्ठाघर क्षेत्रका 25वटा विद्यालय बन्द गर्ने निर्णय गरेको जनाएको छ। सोही पत्रिकाले राजधानीका ध्वस्त सडक 6 महाप्रबन्धकलाई काम नगर्न सर्वोच्चको आदेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विवादित मुद्दाको टुङ्गो 2 महिनाभित्रै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राज्य पुनर्संरचना आयोगलाई दिएको 2 महिनाको अवधिभित्र संविधानका विवादित सबै मुद्दाको पनि टुङ्गो लगाइने भएको छ। संवैधानिक समिति अन्तर्गत विवाद मिलाउन गठित माओवादी अध्यक्ष प्रचण्ड संयोजकत्वको उपसमितिले संविधान सभाको थपिएको 6 महिनाभित्र संविधान निर्माण गर्ने गरी कार्यतालिका तयार पार्न संसद सचिवालयलाई जिम्मेवारी दिएको छ। 2 महिनामा विवादित सबै मुद्दाको टुङ्गो लगाउने, मिल्न नसकेका मुद्दालाई संविधान सभामा मतदानका लागि लैजाने, राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको सुझाव एकीकृत मस्यौदामा समेट्ने, त्यसपछि जनतामा गएर सुझाव संकलन गर्ने र संविधान जारी गर्ने कार्यतालिका बनाउन सचिवालयलाई जिम्मेवारी दिएको हो। सोही पत्रिकाले एमाले वरिष्ठ नेता नेपाल भन्छन् सर्वोच्चले आँट गर्यो, सातौं डिभिजनका 200 लडाकु गायब शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आज मालदिपसँग नेपाल भिड्दै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दक्षिण एसियाली फुटबल राष्ट्रबीच मात्र हुने साफ च्याम्पियनसिपको अवधारणा नेपालबाटै सुरु भएको मानिन्छ। सन् 1997मा काठमाडौँबाट सुरु भएको साफ फुटबल सातौं संस्करण आइसक्दा नेपालको इतिहास पनि सम्झन योग्य छैन। प्रत्येक संस्करणमा नेपाललाई उपाधिको पहिलो दावेदार टोलीका रूपमा लिने गरिन्छ, तर यसको ठिक विपरीत नेपाल कुनै पनि संस्करणको फाइनलमा खेलेको छैन। नयाँ ऊर्जा तथा दरिलो आत्मविश्वासका साथ आज शुक्रबार नेपाली राष्ट्रिय युवा टोलीले मालदिप्स विरुद्ध सातौं संस्करणको साफ च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछ। नेपाल र मालदिप्स बीच 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा मालदिपले 4 तथा नेपालले 3 खेलमा जित हात पारेका छन्। 3 खेल बराबरीमा सकिएको रेकर्ड रहेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.